बेलामा अमरसिंह थापा हाम्रो प्रेरणाका स्रोत हुनुहुन्छ। उहाँले सुगौली सन्धिलाई स्वीकार गर्नु भएन र उहाँले भन्नुभयो, मेरो छातीमा अहिलेसम्म गोली लागेकै छैन, अमरसिंह थापा ढलेकै छैन, सुगौली सन्धि कसरी स्वीकार हुन सक्छ? र
पृथ्वीनारायण शाहलाई पनि बाइपास गर्न हुँदैन। आज देशलाई एकीकरण गर्ने पहिलो देशको नागरिक अथवा तत्कालीन राजा हुन् भने पृथ्वीनारायण शाह हुन्।
किनभने आज नेपाली सेना भनेको एउटा राष्ट्रको गौरवशाली संस्था, त्यस्तो संस्था चाहिँ त्यस्तो संस्थाको कार्यक्रममा पूर्व राष्ट्रपतिज्यू र हाम्रा माननीयज्यूहरू पाल्नु भएर हामीले जुन श्रद्धा अर्पण गऱ्यौँ, यो सम्पूर्ण नेपालीहरूको तर्फबाट भएको श्रद्धाञ्जली हो भन्ने हामीले महसुस गरेका छौँ।
बाघको डमरू हो, म सिनो खाने कुकुर होइन भन्ने खालको त्यस्ता खालका व्यक्तित्व जसले नेपालको इतिहासलाई पल्टाएर हेर्दा काँगडामा आफूले गरेको योगदान र जस्तोसुकै खालको चाहिने प्रलोभन पनि त्याग गरेर अन्तत सुगौली सन्धिलाई आफ्नो स्वीकार गर्न नसकेर गोसाइकुण्डमा गएर समाधि लिएको कुरा इतिहास छ।
अवस्था अगाडि बढेको छैन। यो अवस्थालाई अगाडि बढाउन जरुरी छ र यो वंशका राजतन्त्रका वंशका हिसाबले हेर्ने हो भने आज बगाले थापा पनि अहिले त काठमाडौँमा कम भएछन् कि
महापुरुषहरू कुनै वंशको मात्रै हुन सक्नुहुन्न। उहाँ कुनै जात जाति, भाषा, वेशभूषा त्यसको कुनै सीमित दायरामा राखेर होइन, एउटा राष्ट्रकै योगदान गर्ने महान पुरुषहरूलाई राज्यले नै स्मरण गर्नुपर्छ।
अभियानको नेतृत्व गर्नुभयो कि र उहाँको त्यो एउटा एकीकरण अभियानमा र अङ्ग्रेजसँगको अब युद्धमा चाहिँ के भनेदेखि उहाँको पछाडि चाहिँ के भनेदेखि सबै जनताको चाहिँ सहभागिता थियो र नेपाली जनताहरूले आफ्नो परिवारसहित।
मलाई कुनै राज्यको चाहना छैन, सुखको पनि चाहना छैन। मलाई त दुःख पाएका प्राणीहरूको कल्याणको कामना चाहिँ छ र मलाई त सबैको सुख होस्, विश्व बन्धुत्वको भावना संसारभरि फैलियोस्, यही कामना छ भन्ने महायोगी भर्तृहरिको यो वचनलाई सम्झिँदै यो राष्ट्रका महान सपूत बडा काजी अमरसिंह थापाको आजको यस समारोहका अध्यक्षज्यू, विशिष्ट उपस्थितिमा पूर्व राष्ट्रपतिज्यू, त्यस्तै आएर मञ्चमा आसीन सम्पूर्ण विशिष्ट महानुभावज्यूहरू र आज बडा काजी अमरसिंह थापाको गोसाइकुण्डमा भएको जुन देहावसान थियो त्यसको स्मृतिमा तिनै बडा काजीलाई सम्झिँदै हामीहरू आज यस ऐतिहासिक त्रिदेवी मन्दिरमा उपस्थित भएका चाहिँ छौँ। सबैलाई हार्दिक अभिनन्दन।
यो फाउन्डेसन नेपाल, बगाले थापा फाउन्डेसन नेपालले अझ आर्मीलाई पत्राचार गरेर यस्तो एउटा विभूति जो सम्झन लायकको छ, यो मुलुकको लागि केही गरेको छ भन्ने छ, उहाँप्रति एउटा सम्मान, आर्मीको एउटा टुकडीले एउटा सम्मान गरेको छ। उहाँ म बाघको डमरू हो, म सिनो खाने कुकुर होइन भन्ने खालको त्यस्ता खालका व्यक्तित्व जसले नेपालको इतिहासलाई पल्टाएर हेर्दा काँगडामा आफूले गरेको योगदान र जस्तोसुकै खालको चाहिने प्रलोभन पनि त्याग गरेर अन्तत सुगौली सन्धिलाई आफ्नो स्वीकार गर्न नसकेर गोसाइकुण्डमा गएर समाधि लिएको कुरा इतिहास छ।
सायद हामी स्वाभिमानी नेपाली मात्र होइन, कुनै इन्डियाको प्रान्त रहेर बस्नुपर्ने अवस्था पनि थियो। यस्तो परिस्थिति, यस्तो आज स्वाभिमान नेपाल बनाउने का लागि आफ्नो जीवनलाई पनि वास्ता नगरेर अगाडि बढ्ने राष्ट्रिय विभूतिहरूप्रति राज्य मौन बस्नु यो धेरै गैर जिम्मेवारी हो भन्ने मलाई लाग्छ। मैले सम्झना गर्दा पृथ्वीनारायण शाह राजाका नाममा पृथ्वीनारायण शाहलाई पनि बाइपास गर्न हुँदैन। आज देशलाई एकीकरण गर्ने पहिलो देशको नागरिक अथवा तत्कालीन राजा हुन् भने पृथ्वीनारायण शाह हुन्। अरू राजाहरूले के गरे यो कुरा म जान्दिनँ। म यति कुरा जान्दछु, पृथ्वीनारायण शाह, भीमसेन थापा, अमरसिंह थापा, कालु पाण्डे लगायतका बस्नेत खलक र पाण्डे खलकहरूले देशलाई रक्षा गरेर आज हामी स्वाभिमानी बन्ने वातावरण सिर्जना भएको छ।
कौशलले पूर्ण देशभक्त र कुनै किसिमको लोभमा नपरिकन नेपाल राष्ट्र निर्माण गर्नका निम्ति आफ्नो सम्पूर्ण योग्यता, क्षमता, आफ्ना अनुभवलाई राष्ट्रका निम्ति समर्पित गरेको एउटा राष्ट्रिय विभूति हुनुहुन्छ। आज उहाँलाई पहिलोपटक एउटा कार्यक्रममा उपस्थित भएर उहाँलाई सम्मान गर्न पाउँदा म गौरवान्वित भएको छु। म सबभन्दा पहिले यो राष्ट्र निर्माणका निम्ति उहाँले गर्नुभएको महान योगदानका निम्ति हार्दिक सम्मान भाव व्यक्त गर्न चाहन्छु। उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। इतिहासमा गरेका योगदानहरूको सही रूपमा कदर हुनुपर्छ। जे गरिएको हो त्यसमा कुनै तलमाथि पार्नु हुँदैन। जब हामी इतिहास बिर्सन्छौँ, हाम्रो भविष्यको बाटो तय गर्न सक्दैनौँ। हामीले प्रेरणा लिनुपर्छ र सच्चाइलाई स्थापित गर्नुपर्छ। त्यसका निम्ति हामी सबै एक भएर अगाडि बढ्नुपर्छ। अमरसिंह थापा, भीमसेन थापा जस्तो, बलभद्र कुँवर जस्तो, कालु पाण्डे जस्तो, उहाँहरू जस्ता महापुरुषहरू कुनै वंशको मात्रै हुन सक्नुहुन्न।
9 स्मृति दिवसको अवसरमा आयोजित श्रद्धाञ्जली सभा तथा गौरवशाली संस्था नेपाली सेनाद्वारा सम्मान अर्पण समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्माननीय पूर्व राष्ट्रपति श्री विद्यादेवी भण्डारीज्यू, त्यस्तै गरेर नेपाल सरकारका पूर्व उपप्रधान तथा रक्षा मन्त्री माननीय डाक्टर भीम रावलज्यू, त्यस्तै गरेर प्रतिनिधि सभा दैलेख जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने माननीय प्रतिनिधि सभाका शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति माननीय अमरबहादुर थापा छेत्रीज्यू, त्यस्तै गरेर बागमती प्रदेश सभाका राप्रपाका संसदीय दलका नेता माननीय पूर्व मन्त्री उद्धव थापाज्यू, त्यस्तै गरेर माननीय पूर्व मन्त्री कर्णबहादुर थापा छेत्रीज्यू, नेपाली सेनाका पूर्व गोरथी साहित्यकार श्री राजेन्द्र थापा छेत्रीज्यू, त्यसै गरेर बगाल थापा फाउन्डेसन नेपालका संस्थापक प्रमुख सल्लाहकार माधव बहादुर थापा छेत्रीज्यू, त्यस्तै गरेर हाम्रा राष्ट्रिय सल्लाहकार प्राध्यापक डाक्टर तथा बागमती प्रदेशका पूर्व नीति तथा योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर रणविक्रम थापाज्यू, त्यस्तै गरेर अमरसिंह थापा स्मृति प्रतिष्ठानका संस्थापक अध्यक्ष प्राध्यापक तथा इतिहासका एउटा योद्धा प्राध्यापक डाक्टर बाबुराम सिंह थापाज्यू, त्यस्तै गरेर यस कालिका कामाख्या ज्वाला मन्दिर व्यवस्थापन समितिका अध्यक्ष प्रदीप विक्रम थापाज्यू, त्यस्तै गरेर हाम्रा निम्तोलाई स्वीकारेर आउनुभएका विभिन्न तह र तबकाबाट पाल्नुभएका विभिन्न व्यक्तित्वहरू, नेपाली सेनाका मेजर साहब र यस ठमेल पर्यटन परिषदका अध्यक्षज्यू लगायत सम्पूर्ण राष्ट्रवादी व्यक्तित्वहरूमा बगाले थापा छेत्री राष्ट्रिय फाउन्डेसन नेपालको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र हाम्रो यस आवाजलाई आम नेपाली जनसमुदाय समक्ष पुर्याइरहनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरू र यस सलामी अर्पण समारोहलाई चाहिँ भव्य र सभ्य तरिकाले सम्पन्न गर्न अथक र अनवरत योगदान दिनुहुने नेपाली सेनाका महारथी प्रधान सेनापति श्री अशोकराज सिग्देलज्यूको समन्वयबाट जुन आज हामीले सलामी अर्पण गर्यौँ, उहाँको निम्तोलाई, हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुभएका हाम्रा नेपाली सेनाका उपत्यका वितरणमा पाल्नुभएका नेपाली सेनाका टुकडीहरू र सम्पूर्ण देशभक्त योद्धाहरूमा चाहिँ म हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज हाम्रो सामु नेपालका राष्ट्रिय विभूति बडाकाजी अमरसिंह थापाको स्मृति दिवस मनाइरहेको छौँ। यो दिवस कुनै एउटा व्यक्तिको लागि मात्रै होइन, आज समस्त नेपालीहरू, आज तपाईँ हामी नेपालको राष्ट्रिय झन्डा मुनि जसरी उभिरहेका छौँ, यसको श्रेय हाम्रा बडाकाजी अमरसिंह थापालाई जान्छ, जसले आफ्नो सुखशैल त्यागेर उहाँले पूर्वको टिस्टादेखि पश्चिमको काँगडा किल्ला हुँदै उता हिमाचल प्रदेशको सिमला, सलोन, काँगडा र चम्बासम्म हाम्रा बडाकाजी अमरसिंह थापा पुगेका थिए। र त्यस्ता वीर योद्धा जसले चाहिँ आफ्नो जीवनभरि नै उहाँले युद्ध नै लड्नुभयो र युद्धको मोर्चाबाट उहाँलाई चाहिँ त्यहाँका काँगडाका राजा संसार चन्द, त्यसै गरेर पन्जाबका नवाब रणजित केसरी, रणजित सिंहले तिमीलाई हामी अङ्ग्रेजले चाहिँ उहाँलाई ललाइ फकाइ गरेर तिमीलाई म मौजा दिन्छु, ठुल्ठुलो पद ओहदा दिन्छु भन्दा पनि उहाँले म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ भनेर उहाँले लोभमा फस्नु भएन। त्यही लोभमा नफस्नको कारणले आज हामी नेपाली भन्न पाएका छौँ, नेपाल राष्ट्रप्रति गर्व गर्न पाएका छौँ।
यो त्रिदेवी मन्दिर बडाकाजी अमरसिंह थापाले भनिन्छ, काँगडाको लडाइँमा काँगडाबाट उहाँले तीनटा देवी ल्याउनु भएको हो, कामरूप कामाख्या, ज्वालाजी र काली। र उहाँका ठुला छोरा काजी रणध्वज थापाले र काजी रणजोड सिंह थापाले यहाँ मन्दिर स्थापना गर्नुभएको हो। यो ऐतिहासिक तथ्य चाहिँ हो। आज हाम्रा सामुमा बडाकाजी अमरसिंह थापालाई आफ्नो श्रद्धा अर्पण गर्न ती महापुरुष कालु पाँडेका सन्तति पूर्व राष्ट्रपति हुनुहुन्छ, कालु थापाको रगत उहाँमा चाहिँ छ र राष्ट्रको लागि कालु थापाले जुन योगदान दिनुभयो त्यो नामेट हुन, त्यो मेटाउन सकिँदैन। त्यसै गरी कालु पाँडेदेखि लिएर काजी शिवराम सिंह बस्नेतदेखि लिएर चाहे त्यो अमरसिंह थापा बहादुर शाहदेखि लिएर अथवा भनौँ पछि गएर त थुप्रै पनि अरू शहादत पाउने जुन महानुभावहरू हुनुभयो तिनलाई पनि हामीले आज स्मरण गर्नुपर्छ। र आजको पवित्र दिनमा अघि नै पनि कुरा गरिसक्नुभयो एकजना वक्ताले अमरसिंह थापाको बारेमा। र अमरसिंह थापाको बारेमा के चाहिँ छ भन्दाखेरि उहाँले जिन्दगीभरि सुगौली सन्धि स्वीकार गर्नु भएन। नेपाल अङ्ग्रेज युद्ध हुँदाखेरि हामीलाई चीनले सहयोग गरेन, दक्षिणका बादशाहहरूले रणजित सिंह, राजा रणजित सिंह महाराज पन्जाबकाले सहयोग गरेनन् र नेपालमा त्यस बेलाका मुख्तियार भीमसेन थापा र पहाड जत्रो आँट भएका अमरसिंह थापाले 2 वर्षसम्म अङ्ग्रेजी साम्राज्यवादसँग लडेर यो देश जोगाएका हुन्। र यो देश देवभूमि हो, यहाँका जनताहरू देवपुत्रहरू हुन्। यिनलाई अहिले मूर्छित अवस्थामा पारिएको चाहिँ छ। दक्षिणको थिचोमिचो बढ्दै चाहिँ छ अथवा सात समुद्र पारिकाको पनि थिचोमिचो बढ्दैछ देशमा। यस्तो बेलामा अमरसिंह थापा हाम्रो प्रेरणाका स्रोत हुनुहुन्छ। उहाँले सुगौली सन्धिलाई स्वीकार गर्नु भएन र उहाँले भन्नुभयो मेरो छातीमा अहिलेसम्म गोली लागेकै छैन, अमरसिंह थापा ढलेकै छैन, सुगौली सन्धि कसरी स्वीकार हुन सक्छ? र आफ्नो 65 वर्षको उमेरसम्म राष्ट्रको लागि निरन्तर लडाइँमा भाग लिएर युद्धभूमिलाई सैया बनाएर राजा बनाउने प्रलोभनलाई त्यागेर उहाँले राष्ट्रको लागि जुन समर्पण गर्नुभयो त्यसलाई हामीले स्मरण गर्नुपर्छ। र अहिले देश, अहिले मुलुक ज्यादै ठुलो सङ्कटमा भासिएको चाहिँ छ। हुन सक्छ यो देशलाई यदि हामी देशभक्त वंशहरूले, अरू पनि वंशहरूले जोगाएनौँ भने युक्रेनको स्थिति आउन सक्ने सम्भावनाहरू देखा पर्दै चाहिँ छन्। नेतृत्वहरूको बेइमानीले देश थला पर्दै चाहिँ छ। यी महान नेपाली जनताहरूलाई मूर्छित अवस्थामा राखिएर देशको कल्याण गर्ने भावना, त्यस विचारलाई पनि अघि बढाउन सकिएको छैन। त्यसैले सारा राष्ट्रलाई जागरण गर्ने हाम्रा महापुरुषहरू पृथ्वीनारायण शाहदेखि लिएर बहादुर शाहदेखि लिएर म त असाध्यै श्रद्धा गर्ने मेरा पात्र कालु पाँडे, जसको बुद्धि विवेकले पृथ्वीनारायण शाह चल्दाखेरि देशलाई एकीकरण गर्न सकियो र अरू पनि विभूतिहरूलाई स्मरण गर्दै हामी अघि बढ्नुपर्छ। राष्ट्र जोगाउनको लागि हामी एक हुनुपर्छ। यी सबै महापुरुषहरूको त्याग र समर्पणलाई सम्झना गर्दै हामी नेपालीहरू फेरि एक भएर अघि बढौँ। जय मातृभूमि नेपाल।
नेपाली सेनाका उपत्यका वितरण पाल्नुभएका नेपाली सेनाका टुकडीहरू र सम्पूर्ण देशभक्त योद्धाहरूमा चाहिँ म हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज हाम्रो सामु नेपालका राष्ट्रिय विभूति बडाकाजी अमरसिंह थापाको स्मृति दिवस मनाइरहेको छौँ। यो दिवस कुनै एउटा व्यक्तिको लागि मात्रै होइन, आज समस्त नेपालीहरू, आज तपाईँ हामी नेपालको राष्ट्रिय झन्डा मुनि जसरी उभिरहेका छौँ, यसको श्रेय हाम्रा बडाकाजी अमरसिंह थापालाई जान्छ, जसले आफ्नो सुख सहयोग त्यागेर उहाँले पूर्वको टिस्टादेखि पश्चिमको काँगडा किल्ला हुँदै उता हिमाचल प्रदेशको सिमला, सलोन, काँगडा र चम्बासम्म हाम्रा बडाकाजी अमरसिंह थापा पुगेका थिए। र त्यस्ता वीर योद्धा जसले चाहिँ आफ्नो जीवनभरि नै उहाँले युद्ध नै लड्नुभयो र युद्धको मोर्चाबाट उहाँलाई चाहिँ त्यहाँका काँगडाका राजा संसार चन्द, त्यसै गरेर पन्जाबका नवाब रणजित केसरी, रणजित सिंहले तिमीलाई हामी अङ्ग्रेजले चाहिँ उहाँलाई ललाइ फकाइ गरेर तिमीलाई म मौजा दिन्छु, ठुल्ठुलो पद ओहदा दिन्छु भन्दा पनि उहाँले म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ भनेर उहाँले लोभमा फस्नु भएन। त्यही लोभमा नफस्नको कारणले आज हामी नेपाली भन्न पाएका छौँ, नेपाल राष्ट्रप्रति गर्व गर्न पाएका छौँ। त्यस्ता वीर योद्धाको छत्र छाया मुनि बसेर आज हामी जुन राष्ट्रिय गौरवको दिन मनाइरहेका छौँ, यसको लागि म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, नेपाल सरकारले नै यस्ता राष्ट्रिय विभूतिहरूको कार्यक्रम गर्नुपर्छ र सम्पूर्ण नेपाली जनसमुदाय, नेपाली जनता र सम्पूर्ण राष्ट्रिय सुरक्षाकर्मीका व्यक्तित्वहरूलाई समाहित गरेर यस्तो कार्यक्रम आयोजना गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। र यो कार्यक्रमको महत्त्वलाई चाहिँ उहाँले हाम्रो निम्तालाई स्वीकार गरेर जसरी पूर्व राष्ट्रपति उहाँ तत्कालीन कालु पाँडे, राष्ट्रिय विभूति कालु पाँडेका चाहिँ सन्तति हुनुहुन्छ, हाम्रा विद्यादेवी भण्डारीज्यू पूर्व राष्ट्रपतिज्यूले जुन एउटा हाम्रो प्रमुख आतिथ्यलाई स्वीकार गरेर जुन पाल्नुभयो, उहाँको सारगर्भित उपस्थितिले हामीलाई के महसुस गराएको छ भने राष्ट्रिय विभूतिप्रति हाम्रा राष्ट्रिय पूर्व राष्ट्रपतिज्यूहरू, विभिन्न ओहदामा पुग्नुभएका राजनीतिक कर्मीहरूको उपस्थितिले के देखाएको छ भने अब हामीले राष्ट्रिय विभूतिप्रति श्रद्धाञ्जली र सम्मान समारोहमा कुनै पनि कसर बाँकी राख्नुहुन्न र उहाँहरूप्रति श्रद्धाञ्जली दिँदा नै यो देशको चाहिँ भलो हुने हुँदाखेरि सम्पूर्ण नेपालीहरू जसरी बडाकाजी अमरसिंह थापाले विभिन्न जाति, भाषा, धर्म र सम्प्रदायका मानिसहरूलाई चाहिँ एकताबद्ध गरेर नेतृत्व लिएर जानुभयो, त्यसै गरी हाम्रा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू जसरी हाम्रो कार्यक्रममा पाल्नुभयो र हामीलाई नेतृत्व दिनुभएको छ, उहाँहरूको नेतृत्व र छत्रछायाले हामी सबै नेपालीहरू चाहिँ एकताबद्ध भएर चाहिँ राष्ट्र सेवामा, राष्ट्रिय हितमा र राष्ट्रिय एकतामा एक मूलमा हामी आबद्ध हुनुपर्छ भन्ने हामीलाई सन्देश दिएको छ। हाम्रा पूर्व राष्ट्रपतिज्यूको आतिथ्यताले हामीलाई थप कार्यक्रम गर्न र उहाँले हामीलाई भर्खरै मार्गनिर्देश गर्नुभएको छ कि सम्पूर्ण राष्ट्रिय विभूतिहरूको चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम गरौँ, एउटा स्मारिका प्रकाशन गरौँ र राष्ट्रिय विभूतिहरूको सम्मानमा हामीले श्रद्धाञ्जली अर्पण चाहिँ सामूहिक रूपमा गरौँ। यसमा म छुट्टै पहल हुनेछ र तपाईँहरूलाई म साथ समर्थन दिनेछु भन्ने उहाँले चाहिँ सारगर्भित हामीलाई आश्वासन र उहाँले हामीलाई विश्वास दिलाउनु भएको छ। सम्माननीय पूर्व राष्ट्रपतिज्यूको चाहिँ प्रमुख आतिथ्यता स्वीकार गर्दै जसरी हामी सबैजना यहाँ एकताबद्ध भयौँ, यसलाई चाहिँ म नेपाल सरकारलाई चाहिँ आगामी दिनमा चाहिँ पूर्व राष्ट्र हाम्रो राष्ट्रिय विभूतिहरूको कार्यक्रममा ठुलो कार्यक्रम चाहिँ देशैभरि आयोजना गर्नुपर्छ र राष्ट्रिय विभूतिहरूको शालिग देशैभरि खडा हुनुपर्छ। यो सन्दर्भमा हाम्रा नेपाली सेनाबाट चाहिँ पूर्व मुख्तियार जनरल भीमसेन थापालाई पनि धरहरा परिसरमा अस्ति साउन 9 गते श्रद्धाञ्जली र सलामी अर्पण भइसकेको छ। अब यो कार्यक्रमलाई चाहिँ हाम्रो संस्थागत भयो भने हामीले महसुस गरेका छौँ, किनभने आज नेपाली सेना भनेको एउटा राष्ट्रको गौरवशाली संस्था, त्यस्तो संस्था चाहिँ त्यस्तो संस्थाको कार्यक्रममा पूर्व राष्ट्रपतिज्यू र हाम्रा माननीयज्यूहरू पाल्नु भएर हामीले जुन श्रद्धा अर्पण गऱ्यौँ, यो सम्पूर्ण नेपालीहरूको तर्फबाट भएको श्रद्धाञ्जली हो भन्ने हामीले महसुस गरेका छौँ। र यहाँहरूको आगमनले हामीलाई थप उत्साह र गौरवशाली महसुस गराएको छ। र बगले थापा राष्ट्रिय फाउन्डेसन नेपाल आज एउटा कुनै जातिको लागि मात्रै नभएर हामी सम्पूर्ण देशवासी र देशका सम्पूर्ण जाति भाषा सम्प्रदायलाई एकताबद्ध गराएर देशको हितमा अगाडि बढ्नुपर्छ भावना लिएर हामी अगाडि बढेका छौँ। र हाम्रो फाउन्डेसनको लोगोमा नै हामीले तरबार, ढाल र राष्ट्रिय झन्डा राखेका छौँ। यसको मतलब यो देशलाई आपद पर्दाखेरि बगाले थापाहरू फेरि एक भएर अगाडि बढ्छन्। त्यस्तो अवस्थामा सबै जाति भाषालाई उठाउनको लागि, जुटाउनको लागि पनि हाम्रा पुर्खाहरूले जसरी हामीलाई मार्गनिर्देश गर्नुभयो, हाम्रा बडाकाजी अमरसिंह थापा, भीमसेन थापा, उजिर सिंह थापा, बख्तावर सिंह थापा, रणधर सिंह थापा, रणवीर सिंह थापा लगायत धेरै सयौँ सयौँ थापाहरूले योगदान दिनुभएको छ र कतिौँ थापाहरूलाई चाहिँ विभिन्न षड्यन्त्र गरेर चाहिँ हाम्रो कोतपरमा मारियो। त्यसै गरेर हाम्रा देशभक्त इमान्दार माधवसिंह थापालाई प्रधानमन्त्री हुँदै अवस्थामा तत्कालीन राजनीतिक षड्यन्त्रले गर्दा उहाँलाई गोली हानेर मारियो। त्यस्तो योगदान दिने खलक पुर्खाहरूका सन्तति हामी हौँ र हाम्रो रगत चाहिँ यो देशको हितको लागि बग्नेछ र हाम्रा सम्माननीय ज्यूहरू, माननीय ज्यूहरूले चाहिँ हाम्रो बगाले थापा फाउन्डेसनलाई चाहिँ उहाँले साथ समर्थन दिएर मैले यहाँबाट पनि के अनुरोध गर्न चाहेँ भन्दाखेरि धरहरा परिसरमा जसरी भीमसेन थापाले दुईटा धरहरा खडा गर्नुभयो, त्यहाँ आज कुनै पनि मुक्तियार भीमसेन थापाको शालिग छैन। मैले सम्माननीय राष्ट्रपतिज्यू मार्फत र हाम्रो माननीयज्यूहरू मार्फत अनुरोध गर्न चाहेँ, धरहरा परिसरमा राष्ट्रिय विभूति भीमसेन थापाको शालिग ठडिनुपर्छ र यस स्थानमा पनि हामीले बडाकाजीको जुन यहाँ शालिग राखेका छौँ यसलाई यहाँ पुनर्स्थापना गर्नको लागि हजुरले पहल गर्नुहोला र देशका हरेक जिल्लामा हरेक चोकमा चाहिँ राष्ट्रिय विभूतिहरू भीमसेन थापा, अमरसिंह थापा, काजी कालु पाण्डे, हाम्रा भक्ति थापा लगायत सम्पूर्ण राष्ट्रिय विभूतिहरूको योगदानको चर्चा परिचर्चा हुनुपर्छ र यस्ता कार्यक्रममा हजुरको उपस्थितिले हामीलाई थप ऊर्जा मिलेको छ र आगामी दिनमा 210औँ कार्यक्रम गर्दै गर्दाखेरि यहाँहरूको आगमन फेरि निश्चय हुनेछ भन्ने हामीले आशा र अभिलाषा राख्दै आज जो जो पाल्नु भएको छ सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक नमन टक्राउँदै हाम्रो कार्यक्रममा कहीँ
हामीले मुक्त गर्न ती वीर योद्धाहरूले नगरेको भए सायद हामी स्वाभिमानी नेपाली मात्र होइन, कुनै इन्डियाको प्रान्त रहेर बस्नुपर्ने अवस्था पनि थियो। यस्तो परिस्थिति, यस्तो आज स्वाभिमान नेपाल बनाउने का लागि आफ्नो जीवनलाई पनि वास्ता नगरेर अगाडि बढ्ने राष्ट्रिय विभूतिहरूप्रति राज्य मौन बस्नु यो धेरै गैर जिम्मेवारी हो भन्ने मलाई लाग्छ। मैले सम्झना गर्दा पृथ्वीनारायण शाह राजाका नाममा पृथ्वीनारायण शाहलाई पनि बाइपास गर्न हुँदैन। आज देशलाई एकीकरण गर्ने पहिलो देशको नागरिक अथवा तत्कालीन राजा हुन् भने पृथ्वीनारायण शाह हुन्। अरू राजाहरूले के गरे यो कुरा म जान्दिनँ। म यति कुरा जान्दछु, पृथ्वीनारायण शाह, भीमसेन थापा, अमरसिंह थापा, कालु पाण्डे लगायतका बस्नेत खलक र पाण्डे खलकहरूले देशलाई रक्षा गरेर आज हामी स्वाभिमानी बन्ने वातावरण सिर्जना भएको छ। स्वाभिमानी नेपालीहरू आज हामीले भन्ने शब्द प्राप्त गर्न सफल भएका छौँ। त्यसैले ती विभूतिहरूलाई यो देशले कहिल्यै पनि बिर्सिने र तिनलाई कुनै वास्तै नगरी अगाडि बढ्ने र विगत इतिहासलाई हामीले ख्याल नगरेर अगाडि बढ्ने र इतिहास नहेरेर भविष्य बन्दैन भन्ने कुरा हामीले ख्याल गर्न पर्छ। त्यसैले म भन्न चाहन्छु कि अहिले कसैले राजा चाहियो भन्लान्, कसैले लोकतान्त्रिक गणतन्त्रको रूपमा अगाडि बढ्ने भन्लान्, तर पनि अब हामी देश धेरै अगाडि बढिसक्यो। प्रगति र का निमित्त र परिवर्तनका निमित्त अगाडि बढ्यो, तर व्यवस्था अगाडि बढ्यो, अवस्था अगाडि बढेको छैन। यो अवस्थालाई अगाडि बढाउन जरुरी छ। र यो वंशका, राजतन्त्रका वंशका हिसाबले हेर्ने हो भने आज बगाले थापा पनि अहिले त काठमाडौँमा कम भएछन् कि राजतन्त्र पनि वीरेन्द्र शाहको मृत्युमा क्रिया गर्ने मान्छे नभेटाउने अवस्था, एक अर्कालाई समाप्त गर्दै आएको यो देश जसले केही गर्न सक्छ गर्छु भनेर अगाडि बढ्यो भने त्यस्तालाई समाप्त गरेर अगाडि बढ्ने देशको अवस्था सिर्जना भयो। त्यसो भएको हुनाले साँच्चैकै प्रजातन्त्र अहिलेको युगमा सबैभन्दा लोकतान्त्रिक गणतन्त्र महत्त्वपूर्ण चिज हो। यसमाथि हमला, यसलाई संरक्षण गरेर यो राष्ट्रलाई अगाडि बढाउने, यी विभूतिहरूका सपनालाई साकार गर्ने प्रवृत्तिबाट हामी सबै अगाडि बढ्न जरुरी छ।
यस्तो व्यक्तित्वहरू आज नेपालमा यी यस्ता इतिहासहरूलाई पाठ्यपुस्तकमा नराखेर बिस्तारै मुलुक कसरी आयो, कहाँबाट आयो, के गर्दैछ र के हुन लागेको छ भन्ने कुराहरूलाई गुमराहमा राख्ने जुन खालको गतिविधिहरू भइरहेछ, यसले के देखिन्छ भने हाम्रो रीति रिवाज संस्कृति परम्परा बिस्तारै मेटाउँदै जाने, दिग्भ्रमित कुराहरूलाई अगाडि सार्दै जाने र हामी कहाँबाट आयौँ र हाम्रो पिता पुर्खाको योगदान यो मुलुकमा के हो भन्ने कुराहरू बिर्साउने जुन खालको कामहरू भइरहेको छ त्यो चाहिँ गलत हो भन्ने हामीलाई लागिरहेको छ। आज बगाले थापाहरूको, यहाँ पाँडे काजीहरूको, बस्नेत काजीहरूको, हाम्रा नेपालीहरूका वीर पुर्खाहरूको योगदानको बारेमा सम्पूर्ण नेपालीहरूको वीर पुर्खाहरूको योगदानबाट यसको नेतृत्व शाह वंशले गरे तापनि योगदान नेपाली जनताका पुर्खाहरूले गरेका हुन्। यही कुरालाई हामीले स्मरण गर्न लायक छ। आज त्यही सिलसिलामा हामीले वीर योद्धा बडाकाजी अमरसिंह थापाको यो 209 स्मृति दिवस मनाइरहेका छौँ। उहाँको हार्दिक हार्दिक, उहाँप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र वीर अमरको रूपमा स्थापित हुनुभएको छ। अझ जुगौँ जुगसम्म यो इतिहास साबित रहोस्, जीवित रहोस् भन्ने भनाइराख्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय राष्ट्र।
बडाकाजी अमरसिंह थापा नेपालका राष्ट्रिय विभूति हुनुहुन्छ। उहाँले नेपालको एकीकरण अभियानमा पूर्व मेचीदेखि लिएर पश्चिम किल्ला काङ्गडासम्म अनवरत रूपमा चाहिँ उहाँ चाहिँ अब सहभागिता हुनुभएको छ र नेपालको राष्ट्रिय एकीकरण अभियानमा पृथ्वीनारायण शाहले जुन सुरुवात गरेको एकीकरण अभियानमा उहाँले अन्तिम घडीसम्म, जीवन पर्यन्त मर्नुभन्दा अगाडिसम्म उहाँले के भनेदेखि युद्धमा उहाँ चाहिँ समावेश हुनुभयो। उहाँले यस्तो चाहिँ यो एकीकरण अभियानको नेतृत्व गर्नुभयो कि र उहाँको त्यो एउटा एकीकरण अभियानमा र अङ्ग्रेजसँगको अब युद्धमा चाहिँ के भनेदेखि उहाँको पछाडि चाहिँ के भनेदेखि सबै जनताको चाहिँ सहभागिता थियो र नेपाली जनताहरूले आफ्नो परिवारसहित र आफ्नो चाहिँ पालेका पशुपन्छीहरूसहित आफ्नो भाँडाकुँडासहित डोकोमा बोकेर बाख्रा डोर्याएर चाहिँ के भनेदेखि यो युद्धमा सरिक भएको चाहिँ गौरवशाली इतिहास छ। त्यस कारणले गर्दा उहाँलाई अब हामीले यसरी समारोहमा यसरी उहाँलाई अभिवादन गर्न पाउँदाखेरि हामीहरू धेरै नै गौरवान्वित भएको महसुस भएको छ। र
उहाँ कुनै जात जाति, भाषा, वेशभूषा त्यसको कुनै सीमित दायरामा राखेर होइन, एउटा राष्ट्रकै योगदान गर्ने महान पुरुषहरूलाई राज्यले नै स्मरण गर्नुपर्छ, राज्यले सम्मान गर्नुपर्छ र उहाँको इतिहासबाट हाम्रा आगामी पुस्ताहरूलाई सही मार्गमा लैजानका निम्ति, त्याग र समर्पणको भाव जगाउनका निम्ति हामीले हाम्रा विद्यालय विश्वविद्यालयहरूमा पाठ्यपुस्तकहरू र पाठ्यक्रममा त्यसका माध्यमबाट उहाँहरूलाई हामीले सम्झाउनुपर्छ। र यही भाव म आजको दिनमा व्यक्त गर्न चाहन्छु। अब अहिले बगाले थापा राष्ट्रिय फाउन्डेसनले यो कार्यक्रमको आयोजना गरेको छ। एउटा वंश र त्यो रक्त सम्बन्धका हिसाबले स्मरण गर्ने कुरा, सम्मान गर्ने कुरा आफैमा छँदैछ, तर राष्ट्रले नै उहाँलाई सम्मान गर्नुपर्छ र यो चिजलाई एउटा राष्ट्रिय दायित्वको रूपमा नेपाल राष्ट्रले लिनुपर्छ। यो भाव व्यक्त गरेर म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु र अन्तमा एकचोटि फेरि उहाँप्रति हार्दिक सम्मान, श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। धन्यवाद।
उहाँलाई अब हात लिनको लागि अङ्ग्रेजले विशेष गरिकन अङ्ग्रेजका कमान्डर अख्तर लोनीले धेरै चाहिँ किन प्रलोभनहरू देखाएका थिए। तिमी अब हामीसँग मिल्न आऊ, तिमीलाई हामीले उच्च ओहदा र तिमीलाई के भनेदेखि सुख सुविधाहरू सबै दिएर के भनेदेखि राख्नेछौँ भन्दाखेरि उहाँले के उत्तर दिनुभएको थियो भने, म बाघको डम्बरी हुँ, डम्बरू हुँ, सिनो खाने कुकुर नसम्झ, म पैसा एकदम बिक्नेवाला छैन भनेर उहाँले त्यस्तो सटिक खालको चाहिँ उत्तरहरू दिनुभएको थियो। उहाँले कहिले पनि अङ्ग्रेजसँग उहाँले झुक्नु भएन। जब सुगौली सन्धि भइसकेपछि जब उहाँ चाहिँ काठमाडौँ फर्केर आउनुभयो, उहाँ इन्डियामा पनि उहाँ वास्तवमा फर्केर जानु भएन र उहाँ चाहिँ अन्तिममा गएर आफ्नो इच्छा मरण गोसाइकुण्डमा गएर उहाँले जल समाधि चाहिँ के भनेदेखि लिनुभयो। त्यस कारणले के भने उहाँको यो नेपाल एकीकरण अभियानमा अविस्मरणीय योगदान छ। र तर एउटा विडम्बना के भनेदेखि अहिले पनि उहाँ त हुन त अब राष्ट्रिय विभूति हो, उहाँ त्यसै सम्माननीय व्यक्तित्व हो, तर यो नेपाली सेनाको चाहिँ के भनेदेखि कमान्डर इन चिफको लहरमा उहाँलाई अहिलेसम्म के रिकगनाइज गरिएको छैन। यो चाहिँ अलिकति के भनेदेखि उहाँप्रति न्याय भएको छैन। उहाँ चाहिँ अलवेज के जहिले पनि कमान्डरकै भूमिका चाहिँ के भनेदेखि निर्वाह गर्नुभएको हो त्यतिखेर। र यसमा चाहिँ अलिकति यो सोच्ने विषय छ। र यसरी जब उहाँले जुन पुर्याएको योगदानप्रति हामीले कदर गर्न पाउँदा धेरै हामीहरू हर्षित छौँ भन्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यसै गरी अब हामीले चाहिँ के भनेदेखि सालै पछि उहाँको समारोह देशभरि चाहिँ अब मनाउन पाऊँ। आज पनि के विभिन्न जिल्लाहरूमा चाहिँ यो कार्यक्रमहरू मनाइएको छ र यसै गरी हामीले एउटा संस्थागत ढङ्गबाट चाहिँ अब यो कार्यक्रम चाहिँ यसरी मनाउने चाहिँ के भनेदेखि शुभकामना व्यक्त गर्दै यहाँको उपस्थितिको लागि म फेरि धन्यवाद व्यक्त गर्दै र फेरि यहाँहरूको अमूल्य उपस्थितिको लागि, समयको लागि धेरै धेरै अब आभार प्रकट गर्दै यो आजको मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।